आज जनै पूर्णिमा धरान 14मा रहेका मठ मन्दिरमा पूजाआजा गर्नेको भिड लाग्यो। बिहान धरान 14 विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा समेत दर्शन गर्न आउने भक्तजनको घुइँचो थियो। त्यसमध्ये एकजना भक्तजन भने अरूभन्दा फरक देखिन्थे। मन्दिर प्राङ्गणभित्र ढ्यांग्रो बजाउँदै देवी देवता फलाक्दै सुख शान्तिको कामना गर्दै गरेको दृश्यले सबैको ध्यान तानेको देखिन्थ्यो। एक रिपोर्ट।
उहाँ हुनुहुन्थ्यो धरान 16 दुर्गादेवी सुनवार। उमेरले 65 वर्ष पुग्नु भएकी उहाँले माताको काम गरेको दशकौं बितेको छ। प्रत्येक वर्ष आउने साउनमा उहाँ एकपटक पिण्डेश्वर मन्दिरमा दर्शन गर्न आउनुहुन्थ्यो, तर 2 वर्ष कोरोनाका कारण आउन सक्नु भएको थिएन। यस वर्ष उहाँ मन्दिर परिसरमा ढ्याङ्ग्रो र झ्याम्टा सहित आउनु भएको हो। मन्दिरको परिसरभित्रै पसेर उहाँले सबै देवी देवतालाई भाकेर दुःखहरणको माग गर्नुभयो।
ए लाग्यो
आफै माता त्यसमाथि पनि केही वर्षदेखि हातखुट्टा दुख्ने बिरामी भएको बताउने उहाँले अघिल्लै दिनदेखि व्रत बसेर स्वास्थ्यको कामनासहित भाकल पूरा गर्न पिण्डेश्वर मन्दिर आएको बताउनुभयो।
यो सामा सरदान भिरेर हजुरको दर्शन गर्न आउँछु। यो मेरो हात खुट्टा दुखेको निको होस् भनेर भनेको थिएँ, पोहोर त्यतिकै आउनु पाएन लकडाउनले। अनि यसपालि हिजोदेखि व्रत बसेर अनि आज आएको, आफ्नै सेवाको लागि, आफ्नै धर्मको लागि, आफ्नै जिउको लागि, आफ्नो बालबच्चाको जिउको लागि। यहाँको महादेव साह्रै छेकछेतीको हुनुहुन्छ।
अरू बेला अरूको बिमारलाई झारफुक गर्ने माता सुनारले देवी देवता भन्दा ठूलो संसारमा कोही नभएको बताउँदै पिण्डेश्वरमा भएको महादेव सबै ठाउँमा छ्यापछ्याप्ती भएको बताउनुभयो। 21औं शताब्दी वैज्ञानिक युग भए पनि अझै पनि अन्धविश्वास नहटेको बताउँदै आउँदा माताले भने परम्परालाई छोड्न नहुने र भगवानको आस्था जहिल्यै राख्नुपर्ने बताउँदै भगवान प्रतिको आस्थाले सबैलाई सधैँ खुसी तुल्याउने बताउनुभयो।